पुतली र कोकूनको संघर्षको कथा जसले हजुरहरूलाई सधैँ जीवनमा संघर्ष गर्न सिकाउँछ। जब म सानो थिएँ तब मेरो मम्मीले मलाई एउटा शक्तिशाली कथा सुनाउनु भएको थियो, जसले मलाई देखायो कि हाम्रो सङ्घर्षहरू हाम्रो जीवनको सबैभन्दा ठुलो शक्ति हो, जुन आज म हजुरहरूलाई सुनाउन जाँदैछु। जब तपाईँ यस कथालाई सुन्नुहुन्छ, प्रयास गर्नुहोस् कि यसलाई केवल आफ्नो जीवनमा मात्र नभएर मेरो मम्मीले जस्तै तपाईँले पनि तपाईँले माया गर्ने अरू मानिसहरूको जीवनमा पनि लागू गर्न सक्नुहोस्। कहिलेकाहीँ हामी अरूको दुःखदायी पूर्ण सङ्घर्षलाई हटाउने प्रयासमा उनीहरूलाई मद्दत गर्न चाहन्छौँ, तर साँच्चै उनीहरूलाई केवल थाहा पाउन आवश्यक छ कि उनीहरूले आफै सामना गर्न सक्छन् र आफैले आफैलाई जित्नु छ भने सङ्घर्ष गर्न सिक्नुपर्छ। आफैले आफैलाई जित्नु छ भने सङ्घर्ष गर्न सक्नुपर्छ। एकपटक एउटा मानिसले पुतलीको कोकुन देख्यो। पुतली कसरी बाहिर निस्कन्छ भन्ने जिज्ञासाले भरेर मानिस घन्टौँ त्यहीँ बसेर हेरिरह्यो। पुतली आफ्नो शरीरलाई सानो छिद्रबाट बाहिर निकाल्न सङ्घर्ष गरिरहेको थियो, तर केही समयपछि पुतली रोकिएको जस्तो देखियो। मानिसलाई लाग्यो कि पुतली अब अगाडि बढ्न सक्दैन र अब सङ्घर्ष गर्न सक्दैन। त्यसैले आफ्नो राम्रो उद्देश्यका साथ मानिसले सोचे कि अब उनले पुतलीलाई मद्दत गर्नै पर्छ, नत्र पुतली बाहिर निक्लिन आफ्नो जीवन जिउन सक्दैन। उसले कैँची लिएर कोकुनको बाँकी भाग काटिदियो। कोकुन खुल्दा पुतलीलाई सङ्घर्ष गर्नु परेन र सजिलै बाहिर निस्किन सक्यो। तर मानिसले ध्यान दियो कि पुतलीको शरीर सुन्निएको र पखेटा ससाना र सुक्खा थिए। मानिस निरन्तर हेरिरह्यो पुतलीले पखेटा फेला पार्ने र उठ्ने आशा गर्दै, तर त्यो भएन। पुतलीले आफ्नो छोटो जीवनको बाँकी समय जमिनमा हिँड्दै बितायो। शरीर सुन्निएको र पखेटाको ससानो भागले उड्न असमर्थ थियो। यद्यपि त्यो सहयोग गर्ने मानिसको उद्देश्य राम्रो थियो, उसले बुझ्न सकेन कि कोकुनको काम पुतलीलाई सङ्घर्ष र प्रतिरोध प्रदान गर्नु हो, जसले पुतलीलाई आफ्नो शरीर मजबुत किसिमले विकास गर्न मद्दत गर्छ। सानो ठाउँबाट निस्किने प्रतिबन्ध पुतलीको शरीरबाट तरल पदार्थ पखेटामा जान बाध्य पार्छ, जसले पखेटा विकास गर्न र स्वतन्त्रताका लागि तयार हुन मद्दत गर्छ। साथीहरू, यस कथाबाट के जीवन शिक्षा लिन सकिन्छ भने हाम्रो सङ्घर्षहरूले सधैँ हामीलाई शक्ति दिन्छ र मजबुत भई जीवनमा अगाडि बढ्न र एक सुन्दर भविष्य निर्माण गर्न मद्दत गर्छ। कहिलेकाहीँ हामीले भोग्ने सङ्घर्षहरू ठिक त्यस्तै हुन्छन् जसले हामीलाई विकास र प्रगति गर्न मद्दत गर्छ, जसले हामीलाई हाम्रो जीवनमा विकास र प्रगति गर्न मद्दत गर्छ। त्यो समय सुखद नहुन सक्छ, तर हामी प्राय पछि हेर्दा ती कठिन र सङ्घर्षपूर्ण क्षणहरू हाम्रो जीवनमा महत्त्वपूर्ण परिवर्तन ल्याउने समय हुन् भन्ने थाहा पाउँछौँ। हामी सबैले सङ्घर्ष भोग्नुपर्छ र कहिलेकाहीँ हामीले माया गर्ने मानिसहरूलाई सङ्घर्ष गर्दै गरेको पनि हेर्छौँ। यद्यपि हामी कसैलाई जीवनको कठिनाइहरूमा परेको हेर्न सक्दैनौँ र हामी उनीहरूलाई सहयोग गर्न चाहन्छौँ, तर ती सङ्घर्षपूर्ण र कष्टकर क्षणहरूले मानिसलाई बलियो, मजबुत र शक्तिशाली बनाउँछ। सङ्घर्षबाट बच्ने प्रयास गर्नु र सजिलो बाटो रोज्नु यसले जीवनलाई अझ कठिन बनाउन सक्छ, भविष्यमा अझ ठुलो सङ्घर्ष ल्याउँछ र तपाईँलाई अन्धकारमा धकेल्छ। यो संसारलाई दोष दिएर र परिस्थिति चुनौतीहरूलाई दोष दिएर कहिल्यै तपाईँलाई मद्दत गर्दैन। तपाईँले आफ्नो सङ्घर्षहरूको सामना गर्नुहोस् र तिनीहरूबाट सिक्नुहोस्। आफ्नो विगतका कठिनाइहरूलाई आफ्नो फाइदाको लागि प्रयोग गर्नुहोस्। तपाईँले आफ्नो सङ्घर्षको सामना गर्नुहोस् र विश्वास गर्नुहोस् कि तपाईँसँग यसलाई पार गर्ने शक्ति छ। यदि तपाईँले यसो गर्नुभयो भने तपाईँ आफ्नो सङ्घर्ष अवश्य जित्न सक्नुहुन्छ। सङ्घर्षमा कुनै लाज लिनुपर्ने कारण छैन। हामी सबैले आफ्नो जीवनमा आफ्नै युद्ध लड्नुपर्छ। ती हाम्रो यात्राको हिस्सा हुन्, हाम्रो कथाको हिस्सा हुन्, हाम्रो पहेलीका टुक्राहरू हुन्। त्यसैले हामीले यस कथाबाट के प्रेरणा लिन सकिन्छ भने साथीहरू, अर्को पटक तपाईँले जीवनमा कुनै चुनौती वा सङ्घर्ष भोगिरहनु भएको छ भने आफैलाई सम्झाउनुहोस्, यो सङ्घर्षले मलाई जीवनमा बलियो बनाउँदैछ, यो सङ्घर्षले मलाई जीवन जिउन बलियो बनाउँदैछ, यो सङ्घर्षले मलाई ठुलो बन्न, सफल बन्न, अटल बन्न, असल बन्न र उत्कृष्ट बन्न तयारी गराउँदैछ। यो सङ्घर्षले मलाई बुद्धिमानी, शिक्षित, जीवनप्रति वफादार र जिम्मेवार बनाउन खोजिरहेको छ। यो सङ्घर्षले मलाई शक्ति दिएको छ ताकि मैले चाहेको जीवनको खुल्ला आकाशमा उड्न सकौँ। जीवनको सङ्घर्ष वास्तविक दुःख होइन, यो त तपाईँलाई जीवनभरका लागि सुख दिने एकमात्र औजार हुन्। जीवनमा मर्न सजिलो छ, तर सङ्घर्षपूर्ण जीवन जिउन कठिन छ साथीहरू, तर हजुरहरूले संघर्ष गर्नु भएन भने जीवन जिउन सक्नुहुन्न। त्यसैले साथीहरू, हर पल जीवनमा संघर्ष गर्नुहोस् र आफूले चाहेको जीवन जिउनुहोस् भन्दै आज म यस भिडियोबाट बिदा हुन्छु। हजुरहरूलाई भिडियो राम्रो लाग्यो, कथा राम्रो लाग्यो, शिक्षापूर्ण लाग्यो, तपाईलाई केही सिकायो भने सेयर गर्नुहोस् र साथीहरूलाई पनि यो कथाबाट के सिक्यो भनी सोध्नुहोस्, हामीसँग सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस् भन्दै म बिदा भएँ। हस्त, नमस्ते।